启发的一个过程是我父亲，我父亲也是，登了珠峰的，所以，一个是我父亲的一个启发，受这个启发，然后我想要来登珠峰。
先带的。
इन्सपिरेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो बाबाले पनि पहिला एकचोटि एभरेस्ट समिट गरिसक्नु भएको थियो, एभरेस्ट चढ्नु भएको थियो। अनि त्यो कुराले गर्दाखेरि चाहिँ मलाई अलिकति मोटिभेट गरेको थियो सगरमाथा आरोहण गर्न भनेर।
登珠峰这个过程还是非常不容易的，因为，我们可能还没有等到一个完全开放的一个窗口期，然后碰到了很大的暴风雪，登顶的时候包括，但是总体来说的话，最后登顶的那一刻是有太阳的，有阳光的。
别看他，你看镜头。
सगरमाथा चढ्नलाई त्यस्तो सजिलो थिएन। हामी चढ्ने क्रममा पनि त्यो सगरमाथा त्यो एरियामा चाहिँ हावा हुनेले गर्दाखेरि चाहिँ चढ्न धेरै गाह्रो भएको थियो।
要说 尼泊尔了。
तर जुन दिन चाहिँ म एभरेस्ट समिट गरेँ त्यो दिनमा चाहिँ तर ठ्याक्क राम्रो दिन पऱ्यो। त्यो दिन चाहिँ वेदर राम्रो थियो लकिली, त्यही भएर राम्रै भयो at the end of the day भन्नुहुन्छ।
训练的话是一个是我爸爸给我的一个训练，因为他也是曾经登顶过珠峰的，所以他也给了我非常专业的一个训练的一个技术指导。然后再一个就是我们七峰公司跟14座对我进行了一个攀冰的一个训练。
सबैभन्दा पहिला त मेरो बाबा पनि आफै सगरमाथा चढिसक्नु भएको थियो। उहाँले आरोहण गरेपछि उहाँसँग पनि कसरी गर्ने भनेर एकदमै प्रोफेसनली मलाई बेसिकमा सबभन्दा सुरुवाती समयमा चाहिँ चढ्नको लागि ट्रेनिङ दिने काम चाहिँ मेरो ड्याडबाट पनि लिएँ।
你说 下巴了。
त्यसपछि चाहिँ 14 पिक्स 7 समिट कम्पनीले पनि मलाई ट्रेनिङ दियो।
因为在这之前是知道，可能我是年龄最小的一个，那对于我来说是一个比较新的挑战，也是比较荣幸能够来到尼泊尔这一侧，就是南坡，走南坡登上我们的这个珠穆朗玛峰，然后从大本营上去的话，我们是花了8天，8天上去撤下来，我们到C1住了一个晚上，C2住了4天，三个晚上，就4天嘛。然后上到C3、C4，然后整个过程中，我的夏巴人，就我的协作，全程陪伴我的两个协作是全程陪伴我的，然后也是给了我一个很大的一个。
उहाँले भन्नुभएको उहाँलाई चढ्नुभन्दा पहिला नै अब म सबैभन्दा सानो एजको मान्छे हुन सक्छु भनेर चाहिँ मलाई आइडिया थियो। त्यही भएर मैले त्यो च्यालेन्जलाई पनि अलिकति त्यो अप्नाइसकेको थिएँ कि challenging हुनसक्छ मेरो लागि भनेर त्यही अनुसार तयारी नै गर्दै थिएँ।
也就是南坡的，就是也不是 那 个草啊，这个意思。
अनि चढ्ने क्रममा पनि मसँग त्यो शेर्पाहरू जुन पनि मलाई हेल्प गर्ने शेर्पाहरू हुनुहुन्थ्यो, उहाँहरू एकदमै एकदमै एक्सपिरियन्स पनि हुनुहुन्थ्यो। उहाँहरूको मेहनतले गर्दाखेरि चाहिँ शेर्पाहरूले गरेको सहयोगले गर्दाखेरि उहाँहरूको स्ट्रेन्थले गर्दाखेरि उहाँलाई चाहिँ डर भन्ने चाहिँ लागेन र एकदमै सहज, एकदमै सरल अनि एकदमै सेफ महसुस गराउनु भयो, किन भन्दा एक्सपिरियन्स्ड हुनुहुन्थ्यो।
就 是没有下巴陪伴的没 有就成功。
त्यो कारणले गर्दाखेरि म यो प्लेटफर्म युज गरेर चाहिँ शेर्पाहरूलाई पनि thank you गर्न चाहन्छु। अनि अहिलेको टाइम भनेको यो ठ्याक्कै यो वर्ष भनेको एकदमै स्पेसल इयर पनि हो, किन भन्दा माउन्ट समिट गरेको 70 इयर्स ठ्याक्क कम्प्लिट भएको भएर चाहिँ अनि यो वर्षमा चाहिँ ठ्याक्क म पनि समिट त्यहाँनिर सगरमाथामा आरोहण गर्न पाउँदाखेरि आफूलाई चाहिँ एकदमै लक्की ठानेको छु।
www.nepalwatch.com।